ॐ सिद्धकुञ्जिका स्तोत्र। शिवजी भन्नुहुन्छ, देवीको यो कुञ्जिका स्तोत्र अति उत्तम छ। यस मन्त्रका प्रभावले चण्डी जप शुभ हुन्छ। कवच, अर्गला स्तोत्र, कीलक, रहस्य, सूक्त, ध्यान, न्यास, अर्चना बिना नै पनि यदि कुञ्जिका पाठ मात्र गरेर पनि दुर्गा सप्तशती चण्डी पाठको सुफल प्राप्त गर्दछ। यो अति गोप्य र देवतालाई पनि दुर्लभ छ। गोप्यका साथै यत्नपूर्वक स्वयं पार्वतीले यो वरदान स्वयं दिएकी हुन्। यसको पाठले मारण, काम, क्रोध नाश, मोहन, इष्ट देवतालाई मोहन, वशीकरण, मनलाई वश गर्ने, स्तम्भन, इन्द्रियहरूको विषयबाट वैराग्य, उपरति र उच्चाटन, मोक्ष प्राप्तिका लागि छटपट हुनु आदि देवी प्रसाद स्वरूपका गुणहरू वृद्धि भई सिद्धि लाभ हुन्छ। अर्थ मन्त्र। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ ग्लूं हुं क्लीं जूं स ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रज्वल ऐं ह्रीं क्लीं चामुण्डाय ज्वल हं सं लं छं फट् स्वाहा इति मन्त्र। नमस्ते रुद्ररूपिण्यै, नमस्ते मधुमर्दिनी, नमः कैटभहारिण्यै, नमस्ते महिषमर्दिनी, नमस्ते शुम्भहन्त्रै च निशुम्भासुरघातिनी, जाग्रतम्बि महादेवी जप सिद्धं कुरुस्व मे। एकारी सृष्टिरूपाय ह्रीङ्कारी प्रतिपालिका क्लींकारी कामरूपिण्यै बीजरूपे नमस्तुते। चामुण्डा चण्डघाती च ऐकारी वरदायिनी विच्चे च भयदा नित्यं नमस्ते मन्त्ररूपिणी। दां धीं दुं दुर्जटे पत्नीं वां बिं बुं वागदीश्वरी क्रां क्रीं कुं कालिका देवी सां सीं सुं मे शुभं कुरु। हुँ हुँ हुँकार रूपिण्यै जं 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 जम्बनादिनी प्रां ब्रीं बुं भैरवी भद्रे भवान्यै ते नमो नमः। अं कं चं टं तं यं पं यं सं बिं दुं ऐं बिं हं छं दिजाग्रं दिजाग्रं त्रोटय त्रोटय दीप्तं कुरु कुरु स्वाहा। पां पिं पुं पार्वती पूर्णा खां खीं खुं खेचरी तथा सां सीं सुं सप्तशतीं देव्यां मन्त्रसिद्धिं कुरु मे। इदं तु कुञ्जिका स्तोत्रं मन्त्रजागर्ति हेतवे अभक्ते नैव दातव्यं गोपितं रक्ष पार्वती। प्रत्येक दिन बिहान यो स्तोत्र पाठ गर्नाले सबै प्रकारको विघ्न बाधा नष्ट हुनुका साथै यो कुञ्जिका स्तोत्र र देवी सूक्तसहित चण्डी पाठ गर्नाको परम सिद्धिलाभ प्राप्त हुन्छ। रुद्रयामल गौरी तन्त्रमा शिव पार्वती संवादमा वर्णन भएको कुञ्जिका स्तोत्र समाप्त भयो। ओम तत्सत्। शान्ति शान्ति शान्ति। 2047 साल माघ महिनाको 4 गते मङ्गलबार तृतीयाका दिन साँझ 20:51 बजे समाप्त भयो। कञ्चनपुर महेन्द्रनगर महाकाली अञ्चल हरिभक्त सिग्देल महेश।